यी हात्तीहरू गाउँघरमा आइहाल्छन् कि रातिको समयमा घरखेतमा पसेर केही क्षति गरिहाल्छन् कि भनेर तपाईँहरू चिन्तित हुनुभएको छ। यदि यसो हो भने तपाईँहरू चिन्तित नहुनुहोस्। शुक्लाफाटा राष्ट्रिय निकुञ्जका निमित्त प्रमुखले भनेका छन्, यी हात्तीहरूलाई पुरानै ठाउँमा वा सुरक्षित स्थानमा शुक्लाफाटा राष्ट्रिय निकुञ्जतर्फ नपुर्याउँदासम्म सुरक्षाको टोली यही स्थानमा रहिरहन्छ र सुरक्षा दिइरहन्छ। यसकारण आत्तिनुपर्ने र चिन्तित हुनुपर्ने अवस्था छैन। तर यहाँ वरिपरि मानिसहरूको ठुलो भिड भएका कारण पनि यी हात्तीहरूलाई फर्काउन नसकिएको बताएका छन्। यो स्थानमा हात्तीहरू पानीमा खेल्ने, पानीमा नुहाउने र यही भएको घाँसलाई चरिरहेका कारण हात्तीहरूलाई यहाँ एक प्रकारको खुसी र आनन्द मिलेको जस्तो देखिन्छ। यसकारण पनि सहजै यहाँबाट हात्तीहरू ननिस्किएको निमित्त प्रमुखले बताएका छन्। यी हात्तीहरू भीमदत्त नगरपालिका वडा नम्बर 12 को पश्चिमपट्टि रहेको महाकाली नदीको किनारमा बनाइएको एउटा कृत्रिम पोखरी जुन चार लेन पुलले तयार गरिरहेको थियो र यो अहिले पुरा हुन सकेको छैन। यो क्षेत्रमा रहेका छन्। यो क्षेत्र हेर्नुहोस्, यति ठुलो क्षेत्र छ। यो क्षेत्रमा 3वटा हात्तीहरू रहेका छन्। हेर्नुहोस्, हात्ती यसरी चरिरहेका छन्, विचरण गरिरहेका छन्। यी 3वटा हात्ती यहाँ रहँदासम्म गाउँघरमा क्षति पुर्याउने अवस्था छैन, किनकि यहाँ राष्ट्रिय निकुञ्जले सुरक्षा दिइरहेको छ।